अलराइट साथीहरू, आज चाहिँ मैले विशेष गरेर यसको निम्ति आज यसलाई भ्याक्सिन हान्दैछु। आदरणीय दाई भेटरिनरी आनन्द पौडेल दाई आउनुभएको छ। उहाँ चाहिँ विशेष गरेर यो तरहराको भेट सम्हाल्नुहुन्छ।
यतापट्टि
अनि आज चाहिँ मैले डिस्टेम्पर र यसलाई मैले रेबिजको हान्दैछु।
यता टाउको उता टाउको पाक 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 त टाउको चाहिँ यता टाउको छोडिदिने, खुट्टा छोडिदिने, खुट्टा छोडिदिने।
यो चाहिँ तपाईँहरूलाई त थाहा छ, विशेष गरेर अब भन्नु चाहिँ पर्दैन होइन, तरै पनि कतिलाई थाहा नहुन सक्छ। डगीहरूलाई चाहिँ 3 महिना कम्प्लिट भइसकेपछि चाहिँ हामीले लगाउने हो। अनि यो 3 महिना पुगिसकेको छ। अस्ति 3 महिना पुगेको चाहिँ भिडियो मैले बनाइसकेको छु र आज चाहिँ यसलाई भ्याक्सिनेट गर्दैछौँ। बस्न त नि हाम्रो तरहराको प्रख्यात भेट
40 सालदेखि काम गरेको, 2040।
40 सालदेखि उहाँ चाहिँ आनन्द पौडेल हुनुहुन्छ। हामी चाहिँ उहाँकै पासमा हुर्केको, हाम्रो बसोबासा सानैदेखि सँगै नै छौँ। अनि जहिले पनि म भ्याक्सिन चाहिँ उहाँले नै गर्नुहुन्छ।
यताबाट यसरी यसलाई यतापट्टि
यो चाहिँ डिस्टेम्पर र ऱ्याबिजको।
मलाई
साथीहरू, मैले अब जीवनयापन देखाउने क्रममा विशेष गरेर यिनीहरूको अब यो मैले पालेको डगीको निम्ति पनि मैले बनाउने गर्छु। अनि मैले यो अहिले यसको भ्याक्सिनहरू लगाइसक्यौँ हामीले। अब हेर्दै जाउँ, यसलाई ट्रेन गर्ने मेरो चाहिँ अब योजना हो, तर समयले कस्तो दिन्छ। अब यसले बुझ्नु चाहिँ ढिलो बुझ्छ, यो खालको डगीहरूले ढिलो बुझ्छ, तर बुझ्नु चाहिँ बुझ्छ। हुन्छ साथीहरू, यो छोटो भिडियोसँगै म बिदा हुन चाहन्छु। विशेष गरेर अब केही छैन, आज भ्याक्सिन लगायौँ। यो एउटा मैले यो चाहिँ मेरो जीवन पछिको समयहरूमा पनि यो चाहिँ मेरो छोरा नातिहरूले पनि खोलेर हेर्दाखेरि यसलाई चाहिँ पाउन सक्नेछ उनीहरूले। त्यसैको रेकर्ड निम्ति चाहिँ मैले बनाउने गर्छु। विशेष के होइन त्यस्तो, अब एउटा तपाईँहरूले एन्टरटेनमेन्ट यसलाई लिनुहुन्छ या के लिनुहुन्छ। यो चाहिँ 3 महिना, आज 13 गते हो दाइ,
आज 13 गते।
आज 13 गते भनेपछि 3 महिना अलिकति क्रस भयो, 13 दिनै भयो भनौँ न, 13 दिन भयो, 3 महिना 13 दिनको भएको छ यो।
यस्तो सन्देशले गोरु खोज्दै थियो, सन्तोष देव हराइछ नि हाम्रो लोकल गोरु भए पनि हुन्छ भन्ने खोज्दै थियो त्यसले।
हजुर, ए यो चाहिँ फटाइ गरेर के यसलाई अब कन्ट्रोल राखेको छैन, अलिकति यहाँ डिस्टर्बेन्सहरू छ बारीमा, अब तरकारीहरू रोपेको छ अनि यसलाई छोड्न पनि गाह्रो छ। अब छोड्दाखेरि यसले बदमास गरिहाल्छ होइन, त्यो कारणले यसलाई अलिकति केजमा राख्ने गर्छौँ। अनि यो केजमा राख्दाखेरि अलिकति केजमा राख्दाखेरि चाहिँ यसलाई फुकाउँदाखेरि यस्तो हरकतहरू यसरी चल्नेहरू गर्छ। यो अहिले एकदम रमाइरहेको छ।